हेलो गाइस, फेरि म दोस्रो पटक आज चाहिँ व्हाइट बुद्ध दिव्य माताकोमा आएको छु। एकदमै साह्रै गर्मी छ। सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। ल, म बिस्तारै सबै भिडियोहरू देखाउने छु हजुरहरूलाई। लास्टसम्म जोडिराख्नु होला है, एन्डसम्म। अब चाहिँ बुद्ध भगवान्लाई यो पानीमा कटोरामा
मातालाई होला नि।
के अरे दिव्य मातालाई जल चढाउने।
बाबुले हाल। आधा हाल्नु नि बुढो, त्यत्रो भोरी हो र। मैले भोलि हालेँ।
आज फेरि पनि दिव्य मातामा आयौँ हामी दर्शन गर्न।
बाबुलाई रक्षा गर्नुहोस् भनेर राख्नु नि त।
यसरी हामीले चाहिँ दिव्य मातालाई चाहिँ यहाँ जल चढाउनु पर्ने हुँदो रहेछ। यहाँ यसरी चाहिँ उताबाट हामीले जल लिएर आएर, अनि घाम यति छ नि गाइस, कति धेरै घाम छ। अनि आज चाहिँ बाबुको बर्थडे, यसरी हामी चाहिँ जल चढाउन आएको छौँ। ल, लास्टसम्म हेर्दै हेर्नु होला है गाइस। हेर्नुहोस् गाइस, यहाँ चाहिँ हामीले जल चढाएको। अनि फेरि पनि यस्तो अवसर आज मैले पाएँ, दर्शन गर्न आउन पाएँ आज। यसरी त्यहाँ जल चढाएर फेरि त्यो काठको कति सुन्दर भाँडा छ क्या, हेर्नु न। अनि यसरी यहाँ भाँडाहरू राख्यौँ यसरी। गाइस, हजुरहरूले पनि दर्शन गर्नुहोस्। उहाँ दिव्य माताको टाउकोमा चाहिँ बुद्ध भगवान् बस्नुभएको छ। अनि यसरी बुद्ध भगवान्को परिक्रमा गरेर अनि तल चाहिँ म्युजियम छ हाम्रो नेपालको, जापान, कोरिया, विभिन्न ठाउँ ठाउँको कन्ट्रीको बुद्ध भगवान्हरू यहाँभित्र तल चाहिँ म्युजियम छ। त्यहाँ चाहिँ भिडियो गर्न दिँदैनन् है, भिडियो गर्न पाउँदैन। ल, सबैजनाले दर्शन गर्नुहोस्, हेरेर साथ दिनुहोस् र लास्ट एन्डसम्म भन्नुहोस् है। र हजुरहरूले साथ र सपोर्ट दिनुहोला, गर्नुहोला। गाइस, हामीहरू चाहिँ म्युजियममा जाँदैछौँ। हाम्रो चाहिँ वर्ल्डको पुरै वर्ल्डको भन्दा हाम्रो चाहिँ नेपालको है, थाइल्यान्डको, कता कता जापानको सबैको बुद्ध भगवान् यहाँ चाहिँ म्युजियममा छौँ। हामी चाहिँ भित्र जानको लागि लाइनमा लागिरहेको छौँ। भित्र सबै बुद्ध भगवान्हरू देखाउने छु, लास्टसम्म बस्नु होला। मैले चाहिँ यहाँ म्युजियममा छु। हाम्रो नेपालको पनि बुद्धहरू हुनुहुन्छ। अनि के साथीहरू, मैले चाहिँ यहाँभित्र हिँड्नुभन्दा पहिला चाहिँ भिडियो देखाएको थियो। त्यसमा चाहिँ बुद्धको सुरु स्टार्ट चाहिँ लुम्बिनीबाट देखाएको थियो, तर नेपाल हो भनेर त भनेको थिएन, तर लुम्बिनी चाहिँ देखाएको थियो कि।
थाइल्यान्डको बुद्ध यहाँ रहेछ।
थाइल्यान्डको। फाइनली गाइस, मैले चाहिँ नेपालको बुद्ध भेटाएँ, हाम्रो यो नेपालको। अनि फेरि यता पनि देखाउँछ है, यो पनि नेपालको। ल हेर्नुहोस् गाइस, फाइनली नेपालको बुद्ध।
खै नेपालको
त्यो चाहिँ चाइनाको रहेछ बुद्ध भगवान्।
मेन बुद्ध यिनी हुन्।
मेन बुद्ध थाइल्यान्डकै, सबैभन्दा पुरानो थाइल्यान्डकै छ।
मेन के सबभन्दा पहिला। यो अलिकति 20 साल पछि बनेको रहेछ अलिकति।
यहाँ चाहिँ साथीहरू जापान, कोरिया, थाइल्यान्ड, कता कता चाहिँ यहाँ पुरानो पुरानो सबै हुनुहुन्छ बुद्ध भगवान्। ल, सबैजनाले हेरेर इन्जोय गर्नुहोला। सुन्धारा भन्ने ठाउँ, यो बुद्ध भगवान् उहाँ राजा हुँदाखेरिको है। अब म सबै बुद्धको रूप सबै, उहाँ पनि बुद्ध भगवान् हुनुहुन्छ। यति घाम, चर्को घाम छ, फेरि पनि आज दर्शन गर्ने अवसर पाएँ मैले। धेरै धेरै धन्यवाद। बुद्ध भगवान, दिव्य माता रक्षा गरून्, कल्याण गरून् सबैको। सबैजनाले हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब गर्नुहोला है मेरो युट्युब फ्यामिली। चाइनिज सुप आयो, अब बिस्तारै हाम्रो आउँदैछ, हाम्रो लन्च हुँदैछ आज बाहिर। खानाहरू स्टार्टिङ भयो आउन।
मोमो अरे हामीले वा खिच खिच फोटो ल।
फाइनली गाइस, ल खाना सबै आयो। आज हाम्रो लन्च चाहिँ आज बाहिर हुँदैछ है। आज बाबुको बर्थडे खाँदैछु है गाइस, भोक लागेको छ एकदम। नुडल्स, सिङ्गापुरको नुडल्स खान लाग्यो है।
पराउनु।
मजा आयो मजा। यो चाहिँ थाइल्यान्डको खाना नि खाइयो, सिङ्गापुरको नि खाइयो है।
चाइनिज खाना नि खाइयो।
चाइनिज खाना।
चाइनिज। मलेसियन।
मलेसियन? कुन चाहिँ मलेसियन?
यो सिँगे तैँले खा। नानी यो खा तैँले। यो बिट।
फाइनली गाइस, हामीले चाहिँ फिनिस भयो, ल ड्रिङ्क पनि फिनिस भयो।
यसो गर न, फिनिस भयो।
आजको लन्च चाहिँ बाहिर खाएर फिनिस भयो। ल मजा आयो, ल इन्जोय गऱ्यौँ। ल हेर्दै गर्नु होला, सबैजनाले हेरेर साथ दिनु होला, फ्यामिली जोइन गर्नु होला, लाइक सब्सक्राइब।